अब कुनै जमानामा अब कमलरी राख्ने अनि त्यसपछि अलि अलि ठुलो भइसकेपछि पछि फेरि अनि उनीहरूको बिहा गरेर अन्त पठाउने प्रचलन थियो। त्यसलाई चाहिँ पछि नेपाल सरकारले 2070 सालमा यो कमलरी प्रथालाई चाहिँ बाट जुनलाई खारेज गरेर यो मुक्त कमलरीहरूलाई मुक्त गरेर चाहिँ एउटा चाहिँ के अरे उनी के अरे नेपाल सरकारले मान्यता नै दिएको कुरा छ। मान्यता दिए पनि जसरी चाहिँ के अरे मुक्त कमैयालाई जुन किसिमको व्यवस्था गर्यो त्यो हाम्रो कमलरी भाइ कमलरी बहिनीहरूलाई उनीहरूले त्यति अहिले मुक्त गर्नु के अरे व्यवस्था गर्न सकेको छैन भन्ने कुराहरू पनि आयो। हाम्रो भीमदत्त नगरपालिकामा कमलरीहरूका लागि हामीले ऐरी विद्यालयमा चाहिँ होस्टेलको व्यवस्थापन गरेका छौँ र हामीले केही सहयोग पनि गर्ने बाचा गरेका छौँ। र अब म पनि कहिलेकाहीँ अब अवलोकन गर्ने जाउँला, मेरो सीता छोरीलाई लगेर जाउँला म त्यहाँ उ गरेर। र जहाँसम्म अरू पालिकाहरूले पनि तपाईँहरूलाई विभिन्न किसिमको चाहिँ तालिमहरू दिएको रहेछ। जस्तो हाम्रो बेदकोट नगरपालिकाले तपाईँहरूलाई चाहिँ यो के अरे लोकसेवा कक्षा सञ्चालन, भोलि तपाईँहरूले पढेर चाहिँ कुनै लोकसेवा दिएर जागिर खान सक्ने जो अहिले अध्ययन गरेर आएको चाहिँ हाम्रो कमलरी बहिनीहरू छ, छोरीहरू छ, उनीहरूको पनि व्यवस्था गरिदिएको रहेछ। त्यस्तै लालझाडीले पनि गरेको रहेछ, बेलोरीले पनि गरेको रहेछ। एउटा चाहिँ केन्द्रमा ज्ञापन पत्र दिने भनेर चाहिँ हाम्रो सीता चौधरी छोरी लगायत साथीहरू आउनुभएको थियो, उहाँहरूलाई काठमाडौँ जाने व्यवस्था गरेका थियौँ हामीहरूले सानो रकम। र मैले चाहिँ अब यसपालि चाहिँ हाम्रो यो तपाईँहरूको चाहिँ अफिस कोठा रहेनछ, त्यो अफिस कोठा पनि खोजिदिने व्यवस्था चाहिँ म प्रयास गर्दैछु। म वडा नम्बर 4 को वडा अध्यक्ष र हाम्रो नगर विकास समिति अथवा नगरपालिकाको कुनै भवनहरू कहीँनिर खाली छ अथवा कुनै कोठा खाली छ भने त्यो उपलब्ध गराउने म प्रयास गर्नेछु। नभए भने अन्त पनि कोठा लिएर भए पनि एउटा प्रयास हामीहरू गर्नेछौँ। र अर्को चाहिँ मैले चाहिँ तपाईँहरूलाई कमलरी उसलाई चाहिँ तपाईँहरूले कुनै एउटा चाहिँ तालिम चाहिँ कुनै तपाईँहरू लिएर आउनुहोला, त्यसमा चाहिँ मैले 1-2 लाख रुपियाँ चाहिँ मैले हालिदिनेछु तपाईँहरूलाई है। कुनै एउटा राम्रो तालिम तपाईँहरू पछि सम्पर्क गर्नुहोला। यो मेरो चाहिँ प्रेस सल्लाहकार यहीँनिर हुनुहुन्छ सचिव, उसलाई मैले जिम्मा दिएको छु। सीता चौधरी छोरीसँग सम्पर्क गरेर कुनै एउटा तालिम तपाईँहरूलाई म त्यो उपलब्ध गराउँछु, 1-2 लाख रुपियाँ जति 2 लाख रुपियाँसम्म गर्न सक्छु। र मेरो व्यक्तिगत तर्फबाट, मेरो स्वर्गीय बुवा आमाको तर्फबाट मैले तपाईँहरूको कमलरी विकास मञ्चलाई 25,000 रुपियाँ चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट मैले प्रदान गर्नेछु। त्यो 25,000ले तपाईँहरूले अफिसको चाहिँ के अरे बत्तीको पैसा, पानीको पैसा होइन, अथवा कहिले चाहिँ त्यो कसैले अप्ठ्यारो पऱ्यो भने त्यो गरेर मैले 25,000 मेरो आमा, मेरो स्वर्गीय पार्वती देवी बाेगटी, मेरो बुवा भवानसिंह बोगटीको तर्फबाट मैले व्यक्तिगत तर्फबाट 25,000 रुपियाँ चाहिँ मैले प्रदान गर्नेछु। र तपाईँहरूलाई भोलि कुनै गाह्रो अप्ठ्यारोहरू पऱ्यो, हाम्रो कमलरी बहिनीहरू जो अध्ययन गरिरहेका छन् उनीहरूलाई काहीँ काहीँ चाहिँ के अरे स्थापित गर्नु पऱ्यो, जागिरमा स्थापित गर्नु पऱ्यो भने पहिलो प्राथमिकता हामी भीमदत्त नगरपालिका राख्नेछौँ तपाईँहरूलाई। र अरू जस्तो पढ्न नसकेको तालिम प्राप्त होइन, कुनै तालिम प्राप्त छ भने कुनै ठाउँमा चाहिँ त्यस्तो कुरा के अरे आयो, कुनै जस्तो कुनै फ्याक्ट्रीमा अथवा कुनै उसमा चाहिँ जागिरको अवसर भयो भने त्यसमा पनि हामीहरूले प्रयास गर्नेछौँ भीमदत्त नगर।
अहिले चाहिँ हेर्दै जाऊँ भनेपछि हाम्रो यो वर्ष चाहिँ धेरै नगरपालिकाले हामीलाई सपोर्ट चाहिँ दिएको थियो हाम्रो मुक्त कमलरी दिदी बहिनीहरूको लागि। बेदकोट नगरपालिकाले चाहिँ हाम्रो लोकसेवा आयोग कक्षा तयारीको लागि बजेट छुट्याएको थियो। कृष्णपुर नगरपालिकाले पनि त्यस्तै गरी हाम्रो दिदी बहिनीहरूको लागि बजेट छुट्याएको थियो र लालझाडी गाउँपालिकाले पनि र बेलौरी नगरपालिकाले पनि यस्तै गरेर हाम्रो सम्पूर्ण नगर नगरका नगरपालिकाहरूले धेरैजसो मुक्त कमलरी दिदी बहिनीहरूको सिपमूलक तालिमका लागि चाहिँ बजेट छुट्याउने गरेको थियो। र भीमदत्त नगरपालिकाले चाहिँ हाम्रो मेयर साहबले चाहिँ हामीलाई ज्ञापन पत्र बुझाउनुको लागि काठमाडौँ पठाउनुको लागि चाहिँ उहाँले चाहिँ हामीलाई 24,000 चाहिँ नगद सहयोग गर्नुभएको थियो र हामीले चाहिँ उहाँलाई सम्मान गरेको छौँ हाम्रो मेयर साहबज्यूलाई। र आगामी समयमा चाहिँ हाम्रो अफिस कोठाको लागि चाहिँ उहाँले चाहिँ फेरि पनि सहयोग गर्ने भन्नुभएको छ र फेरि पनि सिपमूलक तालिमको लागि चाहिँ उहाँले बजेट छुट्याउने भन्ने हामीलाई ठुलो आशा दिनुभएको छ र उहाँले सायद बोलेको काम चाहिँ उहाँले पुरा गर्नुहुन्छ भन्ने हामीले ठुलो आश राखेर बसेका छौँ। र यस्तै गरेर होस्टेलमा हाम्रो धेरै मुक्त।
कम्लरी दिदी बहिनीहरू छैनन्, अहिले 4वटा मुक्त कम्लरी दिदी बहिनी छन्। उहाँलाई चाहिँ अहिले गाँसबास, कपास र बसोबासको चाहिँ सबै सुविधा चाहिँ नगरपालिकाबाट होस् भन्ने म चाहन्छु। र आगामी समयमा पनि वडा वडाबाट पनि हाम्रो मुक्त कम्लरी दिदी बहिनीहरूको लागि बजेट छुट्टियोस् र हामीले चाहिँ राम्रोसँग कार्यक्रम गर्न पाऊँ भन्ने म ठुलो आशा राख्दछु।